नेपाली कंग्रेसका निवर्तमान सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान चलाएका छन्। कंग्रेसको लागि संसद पुनर्स्थापना वा निर्वाचन कुन उपयुक्त हुन्छ भनेर हामीले कंग्रेसका नेताहरूलाई सोधेका छौँ। उनीहरूको जवाफ आजको आम आवाजमा।
यो चाहिँ अहिलेको अवस्थामा चाहिँ आम निर्वाचनमा चाहिँ जानुपर्छ र काङ्ग्रेस जस्तो चाहिँ जहिले पनि क्राइसिसमा चाहिँ लिडरसिप दिने पार्टीले चाहिँ आम निर्वाचनका निमित्त चाहिँ असहमत दलहरूलाई समेत वार्ता गरेर, छलफल गरेर, मिटिङ गराएर चाहिँ आम निर्वाचनको वातावरण बनाउनुपर्छ। अब सरकारको मात्रै भर परेर चाहिँ आम निर्वाचन होला नहोला र आम निर्वाचनको लागि वातावरण बनाउँदै आम निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी जानुपर्छ।
हरेक निवर्तमान सांसदहरूलाई आफ्नो हस्ताक्षर गर्ने अधिकार पनि छ, होइन, उहाँको राइट्सको कुरा हो। तर पनि समग्र हेर्ने हो भने जुन जेनजी आन्दोलन पछाडि एउटा चाहिँ फेरि 21 गतेको निर्वाचन हुँदैछ, त्यसले मात्रै संविधानको रक्षा गर्छ, होइन। यो अहिलेको सवाल संविधान संशोधनको सवाललाई पनि त्यसले राइट ट्र्याकमा ल्याउँछ। त्यस कारणले गर्दा हामी निर्वाचनमा जानुपर्छ, लोकतान्त्रिक पार्टी भाग्नु हुँदैन भन्ने कुरा अधिकांशको मैले यहाँ छलफलमा सुनेको छु। पुनर्स्थापनामा त कोही बोलेकै सुनेको छैन।
मलाई लाग्छ नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले यो असंवैधानिक हो तर निर्वाचनमा जाने भन्ने कुरा गरेको छ। अहिले बहसको क्रममा छ र काङ्ग्रेसले निर्णय गरेको छैन, तर काङ्ग्रेसले निर्णय गरेको भोलिपल्ट त्यो जुन निर्णय हो त्यसमा सांसदज्यूहरू पनि जानुपर्छ। मलाई लाग्छ जनताको विश्वासलाई जित्न र पार्टीलाई पुनः स्थापित गर्नको लागि र यो सिस्टमलाई बचाउनको लागि नेपाली काङ्ग्रेस निर्वाचनमा जान उपयुक्त हुने।
अनि यो आन्दोलनले जेनजीको आन्दोलन र अब केही 24 गते त्यस्तो अप्रिय घटनाहरू पनि भयो होइन, त्यस्तै तत्त्वहरू पनि घुस्यो। यो परिवर्तनले ल्याएको प्रधानमन्त्रीको सिफारिसमा सबै पार्टीहरूको सहमतिमा यो संसद विघटन गरेर अब नयाँ सरकार गठन गरिसक्यो। नयाँ सरकारले यो चुनावको घोषणा गरिसकेको छ र अहिलेसम्म हामी छलफल गर्दाखेरि अधिकांश हाम्रो बोल्ने केन्द्रीय नेताहरूले चाहिँ के छ भने चुनावमै जाने भन्ने छन् र अहिले शीर्ष नेता जुन आफ्नो किसिमबाट महाधिवेशन कसरी जाने, राष्ट्रिय समस्याहरूको सन्दर्भमा छलफल हुँदाखेरि अहिलेसम्म बोल्नेले चाहिँ अधिकांशले चाहिँ के छ भने चुनावमा जाने र संसद पुनर्स्थापना सम्बन्धमा चाहिँ अदालतमा सर्वोच्च अदालतमा हालिसकेको छ। अब अदालतले जे निर्णय गर्छ त्यसलाई पनि स्वीकार्ने भनेर त्यो छलफल भएको छ।